तपाईहरुलाई म आज फेसबुक फर क्रिएटर्सको बारेमा केही कुराहरू भन्दैछु। फेसबुक क्रिएटरबाट तपाईहरुले अबदेखि भिडियो हालेर हैन, आफ्नो पर्सनल भिडियोहरू हालेर, आफ्नो क्रिएटर भिडियोहरू हालेर मोनिटाइज पैसा कमाउन सक्नुहुन्छ। त्यो कसरी गर्ने त्यसको बारेमा म तपाईहरुलाई हल्का जानकारी दिँदैछु हैन। अप्लाई कसरी गर्ने त मोनिटाइजेसनको लागि अप्लाई कसरी, पेज त तपाईसँग हुन्छ नै हैन, फेसबुकमा पेज बनाउनु पर्ने हुन्छ। पेज कसरी बनाउने त्यो सबै तपाईहरुलाई थाहा नै होला हैन। त्यसको बारेमा थाहा छैन भने चाहिँ मलाई कमेन्ट गरेर सोध्नु होला, म तपाईहरुलाई त्यसको बारेमा पनि जानकारी दिनेछु। म आज तपाईहरुलाई यसको अप्लाई कसरी गर्ने हैन, मोनिटाइजेसनको अप्लाई कसरी गर्ने त्यसको बारेमा जानकारी दिँदैछु। तपाईहरु सुरुमा तपाईहरुले मेरो भिडियो कम्प्लिट गरेर हेर्नुपर्ने हुन्छ, लास्ट तक हेर्नुपर्ने हुन्छ मैले कसरी अप्लाई गर्छु हैन। तपाईको फेसबुकमा गएर तपाईले आफ्नो जुन ग्रुप अथवा सरी पेज बनाउनु भएको छ हैन, त्यो पेज खोजेर पेजलाई यसरी खोजेर आफ्नो पेजमा जानुपर्ने हुन्छ, पेजको होम पेजमा जानुपर्ने हुन्छ, जसको यहाँनिर त्यो पेजको जुन युआरएल हुन्छ हैन, जसको लिङ्क हुन्छ त्यो लिङ्कलाई तपाईले कपी गर्नुपर्ने हुन्छ हैन। कपी गरिसके पछाडि अब तपाईहरुले यो जुन मोनिटाइजेसन एलिजिबिलिटी अपिल भनेर छ नि, जुन यो तपाईलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु हैन, त्यो ओपन गर्नुभयो भने तपाईलाई यो पेज खुल्नेछ। तपाईहरुले यो पेज खोल्दाखेरि तपाईहरुले यहाँनिर क्रिएटरमा सिलेक्ट गर्नुपर्ने हुनेछ हैन। क्रिएटरमा सिलेक्ट गरेर अनि यहाँनिर तपाईलाई भन्छ please include link to the affected page profile. तपाईले आफ्नो प्रोफाइलको लिङ्क अथवा पेजको लिङ्क यहाँनिर तपाईले दिन सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईले कपी गरिसके पछाडि यहाँनिर तपाईले पेस्ट गर्न सक्नुहुनेछ हैन। पेस्ट गरिसके पछाडि तपाईहरुले यहाँनिर चुज फाइल, यसको मतलब के हुन्छ, स्क्रिनसट दिनुपर्ने हुन्छ। तपाईको पेजको जुन पेज छ पेजको तपाईले स्क्रिनसट यसरी दिनुपर्ने हुन्छ। यसको स्क्रिनसट तपाईले दिनुभयो भने एकैछिन है त, तपाईहरुलाई यसको बारेमा पनि हल्का जानकारी दिन्छु। मैले स्क्रिनसट लिँदैछु हैन, यो पेजको मैले स्क्रिनसट लिएँ हैन। पेजको स्क्रिनसट लिएर मैले अब यसलाई सेभ गर्छु। मोबाइलमा त सजिलो हुन्छ स्क्रिनसट लिनलाई, केही छैन गाह्रो हैन। स्क्रिनसट लिनलाई केही गाह्रो छैन, मोबाइलमा तपाईले सजिलैसँग स्क्रिनसट लिन सक्नुहुनेछ। मोबाइलमा अपिल गर्दाखेरि तपाईहरुले जुन ग्रुप सरी पेजको जुन लिङ्क हुन्छ त्यसको पेजको लिङ्क पनि तपाईहरुले सेम यसै गरी नै पाउन सक्नुहुनेछ। यसरी माथि त आउँदैन तपाईको ब्राउजर हैन, तपाई डाइरेक्ट फेसबुकबाट ओपन गर्नुभएको छ भने चाहिँ फेसबुकमा तपाईले आफ्नो पेज ओपन गरिसके पछाडि तपाईको यस्तो खालको माथि हुन्छ अप्सन। म त्यसको पनि हल्का भिडियो बनाएर तपाईलाई
क्रिएटर मोनिटाइजेसन अपिल कसरी गर्ने मोबाइलबाट त्यो तपाईहरुलाई म भन्दैछु है त, फलो गर्नु होला। तपाई पहिला फेसबुकमा जानुपर्ने हुनेछ हैन, आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ। यदि फेसबुक तपाईको प्रोफाइल पेजको युआरएल लिङ्क लिनुपर्ने हुन्छ। तपाईको प्रोफाइलको युआरएल लिङ्क लिए पनि हुन्छ। तपाईले पेज बनाउनु भएको छ भने पेजमा जाने हैन। यहाँनिर तपाईले फेसबुकको यो तीनवटा डट बनाएको ठाउँमा तपाईले क्लिक गर्नुभयो भने तपाईको यहाँ पेज बनाउनु भएको पेजको यहाँ लिस्ट आउँछ। तपाईले कुन पेजलाई तपाईले मोनिटाइज गर्ने हो त्यो पेजमा जाने हैन। त्यो पेजमा गइसकेपछि यो तपाईको पेज हुन्छ। पेजको यहाँनिर फेरि थ्री डट हुन्छ, माथि हुन्छ हैन, तीनवटा थोप्ला थोप्ला भएको तीनवटा थोप्ला भएको तपाईले यहाँ क्लिक गर्नुभएपछि अप्सन दिन्छ। अप्सनमा तपाईले गएर कपी लिङ्क भन्ने हुन्छ, यहाँनिर तपाईले कपी लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क टु पेज कपी भएको, कपी भइसके पछाडि तपाईहरु अब ब्याक त्यो जुन मैले तपाईले पेज खोल्नु भएको छ मोनिटाइज गर्नको लागि, जुन अपिल फर्म भर्नको लागि जुन पेज खोल्नु भएको छ त्यहाँ जानुपर्ने हुन्छ।
कपी लिङ्क भन्ने हुन्छ, त्यो कपी गर्नुभयो भने तपाईले यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ र चुज फाइलमा गएर तपाईले अघि स्क्रिनसट लिएको फोटोलाई तपाईले इन्सर्ट गर्न सक्नुहुनेछ। इन्सर्ट गरेर एकछिन वेट गर्नुहोस् हैन। यो देखाइसके पछाडि तपाईले अब सेन्ड गर्नुपर्ने हुनेछ। सेन्ड गर्नुपर्ने हुनेछ। सेन्डमा तपाईले सेन्ड भइसकेपछि तपाईको कम्तीमा नि 30 मिनट हैन, 30-35 मिनटपछि तपाईलाई एउटा मेल आउँछ।
त्यो मेलमा तपाईको मेल आउँछ। मेल आएपछि तपाईलाई थाहा हुन्छ कि मोनेटाइजेसन एलिजिबल छ कि छैन, तपाईको जुन पेज तपाईको एलिजिबल छ कि छैन भनेर तपाईलाई एउटा मेल आउँछ हैन। मेल आइसके पछाडि तपाईलाई थाहा हुनेछ।